What's up guys, विभिन्न ठाउँहरू घुम्ने क्रममा आजको हाम्रो गन्तव्य स्थान रहेको छ नेपालको एकदमै सुन्दर ठाउँ है, प्रकृतिको वरदान सैलुङमा चाहिँ नि हामी जाँदैछौँ। र आज बिहानीको मौसमको कुरा गर्ने भन्दाखेरि अलिकति पानी परेको छ र मौसम अलिकति चिसो चिसो पनि रहेको छ। तर पनि हामी एकदमै सुन्दर ठाउँमा यात्रा गर्न लागेको हुनाले हामीलाई त्यो मौसमले चाहिँ नि खासै भन्यो भने कुनै पनि इफेक्ट चाहिँ नि पारेको छैन। र हामी यात्रा सुरुवाती चाहिँ नि हामी कोटेश्वरबाट गर्दैछौँ। हामी कोटेश्वर हुँदै त्यस पछाडि सूर्यविनायक, सूर्यविनायक पछाडि हामी त्यहाँबाट फेरि अघि बढ्नेछौँ र बनेपा हुँदै धुलीखेल हुँदै होइन, त्यस पछाडि चाहिँ नि हामी सुकुटेको वेबाट माथि लाग्नेछौँ। र यात्रामा चाहिँ नि अब भनौँ न यसो नाचगान यसो गर्दै रमाउँदै खुसी हुँदै चाहिँ नि हामीहरू अगाडि बढिरहेका छौँ र प्रकृतिका विविध दृश्यहरूलाई बाहिर झ्यालबाट हेरेर हामीले एकदमै इन्जोय गर्दै अगाडि बढिरहेका छौँ। र वास्तवमा भन्यो भने यो नेपालका प्रायःसो ठाउँहरू चाहिँ एकदमै सुन्दर सुन्दर छ। किनकि नेपाल चाहिँ नि वास्तवमा भन्दाखेरि एउटा प्रकृतिले चाहिँ नि दिएको अनुपम उपहार हो कि। अब हेर्न सक्नुहुन्छ, अब बाटोको कुरा गर्ने भने चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि बाटो अफ रोड टाइपकै छ, बन्ने तर्खरमा रहेको हुनाले अलिकति बाटो चाहिँ नि अफ रोड नै छ। तर समग्रमा भन्दाखेरि चाहिँ नि बाटो चाहिँ नि एकदमै राम्रै किसिमको भन्नुपर्छ, किनकि त्यस्तो अफ रोड भनेर चाहिँ नि एकदमै अफ रोड होइन। यो चाहिँ नि अब पिच गर्ने तर्खरमा रहेको हुनाले चाहिँ नि अलिकति बाटो अलिकति अफ रोड देखिएको हो, तर पनि एकदमै स्मुथ नै छ। अरू अरू ठाउँको दाँजोमा भन्दाखेरि चाहिँ नि यहाँ चाहिँ नि बाटो अलिकति स्मुथ नै छ। भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँले है, बाटो चाहिँ नि अब एकदमै स्मुथ नै छ र यो चारैतिर हरियाली डाँडाकाँडाहरू निहाल्दै अगाडि बढ्नुको मजा नै छुट्टै छ।
What's up guys, finally हामी यो सैलुङ क्षेत्रमा आइपुगेका छौँ र यहाँ हामीले चाहिँ नि एउटा बस्नको लागि एउटा होटल पनि बुक गरेको हुनाले अब अहिले हामी यो होटलमा जाने तर्खरमा छौँ र त्यस पछाडि अब के हामी कता कता लाग्छौँ यो सैलुङको होइन, यो सबै तपाईँहरूलाई म जानकारी दिनेछु है। ओके, हामी फाइनली यो सैलुङको हिल स्टेजमा आइपुगेका छौँ र आज चाहिँ नि हामी करिबन बिहान 11 बजे कोटेश्वरबाट चाहिँ हिँडेका थियौँ र अहिले करिबन 4:30 बजेको छ र यो आज चाहिँ नि हामी वास्तवमा भन्दाखेरि यही होटेलमा चाहिँ नि बस्ने हाम्रो कार्यक्रम छ। हेर्न सक्नुहुन्छ यो होटेलमा चाहिँ नि आज हामी बस्छौँ र भोलि चाहिँ नि सायद हामी सैलुङका विभिन्न ठाउँहरू चाहिँ नि भिजिट गर्छौँ। यही है साथीहरू, हेर्नुहोस् यो होटलमा चाहिँ नि आज हामी बास बस्दैछौँ र भोलि बिहान चाहिँ नि हामी विभिन्न सैलुङका विभिन्न ठाउँहरूमा चाहिँ नि हामी घुम्नेछौँ।
पुछेन छ यहाँ ल लगाउ भनिहाल्नु नि त्यहाँ।
ल, आज हामी बस्ने होटल चाहिँ नि सैलुङ इन है, कालापानी सैलुङ दोलखा। ओके, ल गाइज, यो सैलुङको चाहिँ नि यो विविध दृश्यहरू चाहिँ नि तपाईहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। यो सैलुङको एकदम टप हिलबाट यहाँ प्रकृतिका विविध हरियाली क्षेत्रहरू अवलोकन गर्न सकिरहेको छौँ हामीले। हेर्न सक्नुहुन्छ चारैतिर डाँडाकाँडा हरियाली, एकदम मनमोहक दृश्य चाहिँ यहाँबाट हामीले निहाल्न सक्छौँ।
माथि गएपछि बाङ्गो हुँदै गएको नि।
सर, हामी कुन मन्दिर जान लाग्यो?
हजुर, हामी यो सैलुङमा एउटा मन्दिर हो।
कुन मन्दिर?
अब नाम चाहिँ अब यहाँ धेरै मन्दिर छन्, 4-5वटा शिव मन्दिरहरू छन्, त्यसमध्येको एउटा मन्दिर हो।
हजुर, ए ए ए
तलपट्टि खोजमा छ।
हजुर,
नाम त अब शिवजी महादेव भनौँ न, शिवजी
ए शिवजी महादेव, सैलङ्गेश्वर महादेव भनेको सबै
सैलुङ्गेश्वर महादेव, सैलुङ्गे भए सबै सैलुङ्गेश्वर हो।
सबै है।
अर्को उतापट्टि चाहिँ सानो सैलुङ छ, मेन सैलुङ यो ठुलो सैलुङ भन्छन्।
मेन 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 सैलुङ्गे चाहिँ नि ठुलो। हजुर,
यो जुन ठुलो सैलुङको माथि बोर्डरमा जुन टाकुरो छ, टाकुरोबाट तल गहिरो ठाउँ, त्यो चाहिँ बोर्डर, ठ्याक्कै दोलखा र रामेछापको बोर्डर थियो बोर्डर।
ए हजुर,
त्यसको तल चाहिँ सानो सैलुङ। सानो सैलुङमा चाहिँ अब यो हेर्ने थुम्का भन्दा पनि शिवजीकै मन्दिर मात्रै हो।
ए
त्यहाँ चाहिँ हलेश्वर टाइपको गुफाभित्र, ढुङ्गाको गुफा पहराभित्र शिवजीको मन्दिर छ, त्यहाँ चाहिँ मन्दिर हो।
हजुर, हजुर, ए
अनि पछाडि यहाँ सैलुङमा चाहिँ नि विशेष गरेर महादेवकै मन्दिर चाहिँ नि हुन्छ होइन?
सैलुङ्गेश्वर महादेव भन्छन् विशेष गरी महादेव।
हजुर
अब यहाँ चाहिँ थुम्काहरू 100वटा भन्दा बढी थुम्काहरूको लुङ भने 100 भने 100वटा रहेछ।
हजुर।
लुङ भनेको लहर, जस्तै हामी पोतेको धरको त्यो डोरालाई लुङ भन्छौँ।
ए हजुर,
100वटा थुम्काहरूको लहर भावनाले यस ठाउँको नाम सैलुङ भयो अरे।
सैलुङ।
हजुर,
ए 100वटा थुम्का।
100वटा भन्दा बढी थुम्काहरू डाँडा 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 यस्तो त्यो भएर त्यसको त्यो लहरहरू लाइनै त्यस्तो थुम्काहरू भएर सैलुङ भएको अरे।
ए सैलुङ भएको। ओके।
त्यो एउटा त्यो बारेमा एउटा तपाईँको कथा पनि छ, पौराणिक आख्यान भनौँ।
हजुर।
यो ऋषि मुनिहरूले सयौँ ऋषि मुनिहरूले तपस्या गर्न बसेका थिए अरे। तपस्या गर्दै गर्दा अब युग चेन्ज भएर कलियुग आउन लाग्यो अरे। उनीहरूको तपस्या सिद्धिने बेलामा कलियुग सुरुवात हुने बेला भयो अरे। अब कलियुगमा हामी यत्रो तपस्या गरे मान्छे किन निस्किनु त भनेर ती समाधि लिएको ठाउँमा त्यो थुम्का बनेको अरे डाँडा।
ए हजुर हजुर।
त्यो ऋषिहरूले समाधि लिएको ठाउँ पनि भन्दा रहेछन् त्यो थुम्काहरूलाई चाहिँ।
ए ए ए ए ए हजुर।
त्यहाँबाट उतापट्टि ट्राभल एजेन्सीले के गर्छ भनेदेखि तल के छ त्यहाँ?
अँध्यारै हुने भयो, खै आइपुगेन।
ए उक्लिनु नसक्नेलाई त गाह्रो हुन्छ हौ।
जाउँ जाउँ,
होइन, अरू फेरि कहाँ होला नि त, खोज्नु पर्ला नि।
गाइज हामी यस्तो बाटो गइरहेको छौँ
नरोकिकनै फालिए। हालिदिएको नि त्यो गुप्तेश्वर गुफा त गजब।
छ नि।
हामी गएको ठाउँमा तपाईँको
अब हामी गाइज यो सिँढीको माध्यमबाट ओर्लिएर चाहिँ नि सैलुङ्गेश्वर महादेव, यहाँ चाहिँ नि विभिन्न महादेवका चाहिँ नि मन्दिरहरू रहेको हुनाले यो एउटा सुरुवातीको सैलुङ्गेश्वर महादेवको चाहिँ नि हामी मन्दिरमा जाँदैछौँ। बाटो चाहिँ नि अलिकति सिँढी टाइपको छ र अलिकति ओह्रालै छ। हेर्न सक्नुहुन्छ बाटो। साथीभाइहरू चाहिँ नि माथि आउँदै हुनुहुन्छ। ओके गाइस, फाइनली हामी यो सैलुङको पहिलो सैलुङ्गेश्वर महादेवको दर्शनार्थ चाहिँ नि आइपुगेका छौँ। अब यो चाहिँ नि रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, यही हो पहिलो सैलुङ्गेश्वर महादेवको मन्दिर चाहिँ नि यसरी अवस्थित रहेछ। सर हेर्न सक्नुहुन्छ हामीले पहिलो यो सैलुङको चाहिँ नि महादेवको दर्शन चाहिँ नि हामीले। जय सैलुङ्गेश्वर महादेव। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ महादेवका विभिन्न किसिमको मूर्तिहरू। यहाँ त गुफा पनि रहेछ सर। ओके, यो गुफा पनि रहेछ, हेर्न सक्नुहुन्छ साथीहरू। ओके, यो गुफाबाट चाहिँ नि अब कता पुगिन्छ त्यतिको आइडिया भएन, तर यो गुफा चाहिँ नि यहाँ रहेछ साथीहरू। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ नि। वाट्सएप गाइज, हामी यो सैलुङ्गेश्वर महादेवको दर्शनार्थ चाहिँ नि यहाँ पहिलो सैलुङ्गेश्वर महादेवमा आइपुगेका छौँ। तपाईँहरूलाई मैले त्यो भिडियोमा देखाइहालेँ। र यस्तै विभिन्न किसिमको चाहिँ नि महादेवको चाहिँ नि यहाँनिर मन्दिर रहेको चाहिँ नि सुन्नमा आएको छ। र हामी सायद सबै मन्दिरहरू चाहिँ नि सकेसम्म घुम्ने चाहिँ नि हाम्रो कार्यक्रम रहेको छ। हेरौँ अब हामीले कतिको चाहिँ नि यहाँ रहेको सैलुङ्गेश्वर महादेवको दर्शन गर्न सक्छौँ, त्यो चाहिँ नि म तपाईँहरूलाई देखाउँदै जानेछु है साथीहरू।
त्यो ग्रेट वालको आधारमा त्यहाँ गाविस त्यहाँ लेखेको
हाय हाय सैलुङ्गेश्वर आएको।
ऊ त्यहाँ भोलि जाने बेला बाटो होइन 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 होइन, खालि त्यो ऊ जस्तै बनाइदिएको मात्र भवानी
भोलि चाहिँ हामी कतापट्टि जाने?
बस रोकेबाट पछाडि
हो।
त्यो बुझ्नु
हेर्नु सेम थियो होइन, यता कोब्रा साँपको माथि टाउकोमा छिरबिरी हुन्छ नि, सेतो हरियो सेम छ नि त है।
सेम छ
एक त ऊ त्यो बिरुवा रहेछ ल, तल नै अर्को उयो हेर्नु त टाउको कुनै त्यस्तो त्यो कोब्रा साँपको जस्तो बिरुवा ट्याक्कै दोब्रिने रहेछ।
त्यो कोब्रा चाहिँ नि टाइपको बिरुवा है।
हेर्नु त ऊ त्यो तल्लो यो ऊ त्यहाँ अर्को पनि छ कोब्रा साँपको जस्तो ठ्याक्क टाउको टाउकोमा हरियो सेतो छिरबिरे पनि छ। त्यो चाहिँ त्यही नै हो, कोब्रा साँपकै होला।
गाइज, हामी हाइकिङ स्वरूप चाहिँ नि यो सैलुङको यात्रामा अगाडि बढिरहेको छौँ। हामी यो हाइकिङ वे है, यो सैलुङको हाइकिङ वे, यहाँबाट चाहिँ नि सैलुङ्गेश्वर महादेवको मन्दिरमा पनि हामी पुग्न सक्छौँ। र हाइकिङको लागि एकदमै उपयुक्त चाहिँ नि ठाउँ पनि महसुस गरियो। र हेर्न सक्नुहुन्छ यो सिँढीमा यसरी हामी अगाडि बढिरहेका छौँ। हेर्न सक्नुहुन्छ हाइकिङको लागि एकदम पर्फेक्ट ठाउँ चाहिँ नि रहेको छ है साथीहरू। हेर्नुहोस्, पुरै हामी हिमालय चढ्दैछौँ साथीहरू। हेर्न सक्नुहुन्छ एकदमै ठाडो उकालो रहेको छ र एकदमै रमाइलो महसुस भएको छ, किनकि यात्रा भनेको अलिकति कठिनाइ भएन भने त्यसको महत्त्व पनि हुँदैन। त्यसकारण यात्रा भनेको एकदम कठिनै हुनुपर्छ भन्ने मलाई लाग्छ। र हामी एकदमै कठिनाइको बावजुद पनि यो सैलुङमा रहेका विभिन्न सैलुङ्गेश्वर महादेवको दर्शन गर्दै अगाडि बढिरहेको छौँ। हेर्न सक्नुहुन्छ यहाँ तल चाहिँ नि हाम्रो साथीभाइहरू पनि यसो आउँदै हुनुहुन्छ, हेर्नुहोस् है। ए ओके, ल हेर्नु साथीहरू, हामीहरू अब लगभग लगभग हामी आज बस्ने होटेलमा आइपुग्दैछौँ।
हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो महसुस भएको छ। यात्रा कठिन त कठिन नै हुन्छ होइन, तैपनि विभिन्न कठिनाइहरूलाई झेल्दै पार गर्दै अघि बढ्नु नै जीवनको चाहिँ नि एउटा सफलता भन्ने एउटा उदाहरण नै छ।
Thank you so much guys. See part 2 on next video. Thank you.